नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। यति बेला विश्वभर कोरोना भाइरसको महामारी छ। संक्रमणले गर्दा जनताहरूमा सन्तास छाएको छ र गौरीगङ्गा नगरपालिकामा जुन क्वारेन्टाइन स्थापना भएको छ यसमा नगरपालिकाको चरम लापरवाही भएको भन्दै विभिन्न आलोचनाहरू आइरहँदा गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मिलन सापकोटाको पनि यसमा असहमति रहेको कुरा उहाँले हामीसँग व्यक्त गरिरहँदा खासमा उहाँको असहमति किन र के का लागि, खासमा नगरपालिकाले क्वारेन्टाइन त खोल्यो तर यसको व्यवस्थापन किन गर्न सकेन, हामी विशेष कुराकानी गर्दैछौँ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मिलन सापकोटा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। मिलन सापकोटाजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्र जैसीजी।
जुन गौरीगङ्गा नगरपालिकाले क्वारेन्टाइन स्थापना गरेको छ गौरीगङ्गा नगरपालिकामा दुई ठाउँमा, गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडेपुर तपाईँकै वडा रहेको लिक्मामा रहेको जनप्रिय माध्यमिक विद्यालयमा र चौमालामा रहेको मालिका माध्यमिक विद्यालयमा क्वारेन्टाइन स्थापना गरेको छ। यसमा तपाईँको असहमति कहाँनिर हो?
मेरो असहमति कहाँनिर हो भने मैले यो क्वारेन्टाइन बनाउँदै गर्दा हामीले बनाइसकेपछि हामीले सम्पूर्ण सेवा सुविधा दिनुपर्छ।
हजुर,
किनभने त्यहाँ हामीले जो क्वारेन्टाइन जनप्रियमा बनाइएको छ त्यहाँ दुईटा चाहिँ नर्सहरू राखिएको छ। नर्सहरूलाई केही चाहिँ सेवा सुविधै छैन, केही छैन। उनीहरू अन्यलमा भएको अवस्थाहरू छ, अन्यलमा परेका छन्। न डक्टरहरूलाई न त त्यो लगाउने कपडाहरू छ, न केही छ, न त्यहाँ खानको लागि चामल छ, दाल पनि छैन, केही पनि नभएको अवस्थाहरू हो।
त्यसमा नगरपालिकाको चरम लापरवाही देखियो होइन? बजेट त छुट्याउनु भएको थियो नि त तपाईँले, क्वारेन्टाइन स्थापना गर्ने, कोरोना सङ्क्रमण नियन्त्रण गर्ने भनेर बजेट छुट्याउनु भएको थियो नि त।
एकदम बजेट पनि छुट्याइएको हो, तर के हो भने त्यो खालि मैले अलिकति के देखिरहेको छु भने आँखोमा छारो हाल्ने काम भइरहेछ कि भन्ने मैले आफ्नो विश्लेषण हो।
त्यसमा नगरपालिकाको चरम लापरवाही छ यसमा होइन, क्वारेन्टाइन व्यवस्थापनमा।
लापरवाही छ, लापरवाही, एकदम लापरवाही छ।
तर तपाईँ आफै पनि वडा अध्यक्ष हुनुहुन्छ, गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ होइन? तपाईँले आफै विरोध गराइरहँदा, असहमति जनाइरहँदा आफै बोक्सी आफै झाँक्री भए जस्तो महसुस हुँदैन?
सुन्नुहोस् न, त्यस्तो हुँदैन। किनभने तपाईँलाई कुनै ठाउँमा पनि तपाईँ जिम्मेदार हुनुहुन्छ भने खुट्टा बाँधेर दौड भन्न कसैलाई पनि सकिँदैन। खुट्टा बाँधेको मान्छे टुकुर्न सक्दैन,
त्यसमा नगरपालिकाले वडा अध्यक्षहरूको खुट्टा बाँधिदिएको छ।
खुट्टा बाँधेर कोही पनि मान्छे टुकुर्न सक्दैन। म तपाईँलाई एउटा यो अवगत गराउन चाहन्छु।
त्यसमा नगर प्रमुख भीम देउबाजीले तपाईँहरूको खुट्टा बाँधिदिनु भएको छ।
अब कमसे कम नगर प्रमुखले पनि के हो भने त्यहाँ के चिज कमी छ, के हो कसो हो, ल अध्यक्षज्यू यहाँबाट लगिदिनु पर्यो, यो चिज यसरी पुर्याइदिनु पर्यो, यो यसरी गरिदिनु पर्यो भनेर एकपल पनि उहाँले चाहिँ त्यस्ता कुराहरू फोन गरेको अवस्था छैन। र हामीले स्वास्थ्यको इन्चार्जलाई फोन गर्दा स्विच अफ छन् मोबाइल, अनि हामी त्यहाँका नर्सहरूले हामीलाई फोन गर्छन्, हामीले के गर्ने ल भन्नुहोस्।
त्यसमा जुन क्वारेन्टाइन गौरीगङ्गा नगरपालिकामा स्थापना गरिएको छ, गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडेपुर लिक्मामा रहेको जनप्रिय माध्यमिक विद्यालय र गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 चौमालामा रहेको मालिका माध्यमिक विद्यालयमा यो नाम मात्रैको क्वारेन्टाइन हो, त्यहाँ केही सेवा सुविधा छैन।
त्यहाँ मान्छे आएर बस्नको लागि पनि केही व्यवस्था मैले त्यस्तो खास राम्रो उनलाई खाना दाल चामल एक दुई कट्टा दाल चामल छोडिदिनु पर्छ र त्यहाँ चाहिने चिजहरू हामीले चाहिँ छोड्न सक्नु पर्थ्यो, त्यो चाहिँ भइरहेको अवस्था छैन। मैले पनि पटक पटक नगर प्रमुखज्यूलाई फोन गरेँ, स्वास्थ्यका इन्चार्जज्यूलाई फोन गरेँ, ईश्वरी भूषाललाई फोन गर्दा मोबाइल स्विच अफ छ, उहाँहरू कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन। त्यस कारणले गर्दाखेरि यो गर्न खोजेको के हो मैले पनि आफै कन्फ्युज परिराखेको अवस्था छ।
त्यसमा तपाईँको यसमा पूर्ण असहमति छ होइन? जनताको ध्यानाकर्षण, सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहनुहुन्छ। तपाईँ आफै वडा अध्यक्ष भएर पनि असहमति जनाउनु पर्ने अवस्था आयो।
एकदम सम्बन्धित निकायको मैले ध्यान आकर्षण गर्न चाहेँ।
यसमा नगरपालिकाले चरम लापरवाही गर्यो।
लापरवाही नै छ, लापरवाही नै छ। हामीले खालि चाहिँ त्यो मिडियामा एउटा चाहिँ राम्रो देखाएर अथवा मिडियामा राम्रो बोलेर हामीले कुनै पनि काम भइसकेपछि हामीले त्यो कामलाई बल्ल चाहिँ हामीले यो काम गऱ्यौँ है भन्ने हामीले दावाका साथ भन्न सक्ने ठाउँ हुनु पर्यो के।
त्यो अवस्था छैन। जनताको माझमा कोरोना नियन्त्रणको लागि हामीले यो यो गर्यौँ भन्ने होइन, त्यो अवस्था छैन गौरिगङ्गा नगरपालिकामा।
देखिएन हजुर, देखिएन।
तर बजेट त छुट्याइएको थियो नि त मिलन सापकोटाजी, कोरोना नियन्त्रण गर्ने होइन, जनताको सेवा गर्ने, कोरोना नियन्त्रणका लागि विभिन्न कामहरू गर्ने भनेर बजेट त छुट्याएको छ नि त नगरपालिकाले, प्रदेशले पनि।
बजेट छुट्याइएको छ र म आज यो नगर प्रमुखज्यूलाई पनि मेरो आग्रह के हो भने जुन बजेट छुट्याइएको छ अथवा कुनै ठाउँबाट ल्याउनु पर्ने यस्तो बेलामा चाहिँ बजेटहरूको विषयहरू छ, कमसेकम हामीले डाक्टरहरूलाई लगाउने कपडाहरू होइन, साबुन सरफ, त्यहाँ चाहिँ चाहिने चिजहरू, अनि जो क्वारेन्टाइनमा बस्न आउने मान्छेलाई कमसेकम दाल र भात मात्रै भए पनि त्यो उपलब्ध हुन्थ्यो भने सायद त्यहाँ क्वारेन्टाइनमा पनि मान्छेहरू जाँदै फर्किँदै गरेको अवस्था मैले देखेको छु।
क्वारेन्टाइनको अवस्था अस्तव्यस्त छ।
अस्तव्यस्त देखिएको अवस्था छ।
अनि नगरपालिकाले किन यस्तो लापरवाही गरे होला, तपाईँलाई के लाग्छ? नगर प्रमुख भीमदेउबालाई तपाईँले यो विषयमा जानकारी गराउनु भएन? तपाईँको वडामा पनि क्वारेन्टाइन छ, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, नगर प्रमुख भीमदेउबाको ध्यान आकर्षण गराउनु भएन यो विषयमा?
मैले एकदम ध्यान आकर्षण गरेको हो, फोन गरेकै हो मैले। यो सामान छैन त्यहाँ, बिजुली बत्ती छैन, के गर्ने त्यहाँ? अब नर्सहरूले मलाई फोन गरिराखेको छ, स्वास्थ्यको इन्चार्जको फोन स्विच अफ छ, मैले गर्ने के भनेर पनि उहाँलाई मैले पटक पटक ध्यान आकर्षण गरेकै हो।
त्यसो भए अब यसको जुन हिसाबमा तपाईँले भन्नुभयो कि यो बजेट कहाँ के भइरहेछ त, नगरपालिकाले छुट्याए बजेट कसको हातमा छ, के भइरहेछ, कहाँ दुरुपयोग भयो,
यो कसको हातमा छ, के छ, यो पनि अब यो प्रमुखज्यूले नै यसको उत्तर दिनु पर्ला, किनभने यो बजेट कसको हातमा छ, के छ, कसो छ भन्ने कुराहरू ठ्याक्कै मलाई पनि थाहा नभइसकेको अवस्था हो।
यसको सही सदुपयोग भएन।
मलाई पनि थाहा छैन यो कसको हातमा छ।
त्यसो भए ठ्याक्कै है,
यो मैले सुनेको छु हाम्रो विशेष टोली बनेको छ अरे माथि मेयर साहबको नेतृत्वमा, सायद त्यो उसमा हुनसक्छ भन्ने मैले आकलन गरेको।
त्यसमा मिलन सापकोटाजी होइन, तपाईँहरूले यस्तो लापरवाही कसैले पनि गर्न पाइँदैन है। जनताको स्वास्थ्यमाथि खेलमाड गर्ने अधिकार कसैलाई छैन, क्लियर कट कुरा है।
एकदम मैले के हो भने जनताको स्वास्थ्यमा लापरवाही गर्नु हुँदैन भन्ने मेरो पनि एउटा यो जोरदार माग हो।
कोरोनाले गर्दा जनताहरूमा सन्तास छ, जनताहरू आतङ्कित छन्।
र हामीले यो क्वारेन्टाइन बढाउँदै गर्दा त्यहाँ चाहिने सेवा सुविधा सम्पूर्ण कुराहरू राखिदियौँ भने मलाई लाग्छ इन्डियाबाट आउने मान्छेहरू पनि त्यहाँ बस्न सक्छन्, किनभने दुई चारजना फर्किएको मैले चाहिँ म्यासेज पाएको छु। म आफै पनि गएर त्यहाँ चाहिँ त्यो स्थिति नदेखिसकेपछि मलाई नर्सहरूले यो यो चिज यसरी यसरी भन्ने कुराहरू गर्नुभयो। अब स्वास्थ्यको इन्चार्जलाई फोन गर्दा फोन स्विच अफ छ, अब मैले कसलाई भन्ने?
त्यसमा क्वारेन्टाइनमा त्यहाँ जनताहरूले होइन, शङ्कास्पद व्यक्तिहरूले बस्न सक्ने अवस्था छैन, क्लियर कट कुरा।
त्यसपछि मैले मेयरलाई फोन गरेकै हो। एकदमै छैन, अब खाने रासनै छैन त, अनि त्यहाँ गएर बसेर के गर्नुहुन्छ? त्यो भोकै बसेर के गर्ने?
भोक भोकै बस्नुपर्ने अवस्था छ। अनि त्यत्रो बजेट लाखौँ लाख रुपियाँ छुट्याइएको छ होइन, त्यो कहाँ गयो, कसको गोजीमा छ, यो प्रश्न पारिदिनुहोस् न तपाईँ मिलन सापकोटाजी।
मैले भनिहालेँ यो विशेष टिम भन्ने छ, मेयर साहबको नेतृत्वमा एउटा टिम छ, सायद त्यसैमा होला बजेट जस्तो लाग्छ मलाई।
तर विशेष टिम भए पनि, जस्तो टिम भए पनि, जे टिम भए पनि होइन, जुन शीर्षकमा बजेट छुट्याइएको छ त्यो बजेट त्यही शीर्षकमा खर्च हुनुपर्छ।
अब विशेष टिम भन्ने चाहिँ एउटा नगर प्रमुखको अध्यक्षतामा विशेष टिम बनेको छ भन्ने कुरा सुनेको छु।
कोरोनाको शीर्षकमा छुट्याइएको बजेट कोरोनाकै शीर्षकमा खर्च हुनुपर्छ, किनकि जनतामा यत्रो सन्तास छ, जनताहरू त्रसित छन्, महामारी छ विश्वभरि, अनि अलिकति पनि होइन आफ्नो जिम्मेवारी त प्रस्तुत हुनु पर्यो नि त, जिम्मेवारी रूपमा सबैले।
एकदम जे खर्च हुनुपर्छ, एकदम एकदम, हो हो हो, एकदम एकदम। र हामीले यो विज्ञापन गर्दै गर्दा हामीले धेरै कुराहरू बोलेर काम कम गर्ने मैले अवस्थाहरू देखिरहेको छु। बरु कम बोलौँ काम धेरै गरौँ भन्ने मेरो मान्यता हो। अब यिनी विषयहरूले हामी फेसबुकमा देख्छौँ, हरेक मान्छेहरूले बोलेको मैले पनि सुनिरहेको छु होइन।
हजुर,
यस्ता कुराहरू कमसेकम आफूले चिजहरू रेडी बनाइसकेर बोल्दाखेरि राम्रो हुन्छ भन्ने मैले सम्पूर्णलाई आग्रह गर्न चाहेँ।
त्यसमा उहाँहरूले काम कम गर्ने, काम नगर्ने, भाषण मात्रै गर्ने, फेसबुकमा नाना थरी लेख्ने काम गर्नुभयो नगरपालिकाबाट।
किनभने आज हामी भन्छौँ हो यस्ता यस्ता किसिमका कामहरू यो राम्रो होइन कसैलाई पनि। मैले हर कसैलाई भने यो एकदम अप्ठ्यारो स्थितिमा, अप्ठ्यारो क्षणमा हामीले चाहिँ कसरी यसलाई चाहिँ समाधान गर्नुपर्छ र कसरी लाग्ने भन्ने कुराहरू हामीले तयारी विस्तृत तयारी गरेर सम्पूर्ण चिजहरू पुगाइसकेपछि बल्ल हामी मिडियामा कसरी जाने, कुन ढङ्गले जाने भन्ने कुराहरू हामीले बोल्नु जरुरी हुन्छ।
त्यसो भए एउटा कुरा तपाईँको के छ भन्दा प्रष्ट मिलन सापकोटाजी होइन, तपाईँ भनेको प्रष्ट वक्ता हो है, ठ्याक्कै क्लियर कट कुरा। जुन हिसाबमा कोरोना सङ्क्रमण नियन्त्रणका लागि छुट्याइएको बजेट हो त्यसको सही सदुपयोग भएन भन्ने तपाईँको पुराको पुरा उहाँहरूलाई चुनौती छ, दाबी छ,
दाबी छ, एकदम मेरो दाबी छ,
क्लियर दाबी है।
क्लियर दाबी हो यो मेरो।
नगरपालिकाले जुन होइन कोरोना नियन्त्रणका लागि बजेट छुट्याएको छ त्यसको नगरपालिकामा सही सदुपयोग भएन, यसको दुरुपयोग भयो।
दुरुपयोग भन्नाले अब दुरुपयोगै भयो भन्न त म सक्दिनँ, किनभने त्यो बजेट ठिक ठाउँमा लगाइदिनु पर्यो कि त्यो चेपेर राख्नु भएन।
तर ठिक ठाउँमा नलगाउनु नै दुरुपयोग हो नि त मिलन सापकोटाजी।
बजेटलाई हामीले चेपेर राख्नु भएन, मुठी खोलिदिनु पर्यो।
तपाईँले भन्नुभयो नि त सही सदुपयोग भएन भनेपछि त त्यो दुरुपयोग नै मानिन्छ नि त।
त्यही त मुठी खोलिदिनु पर्यो के, सही बजेटलाई मुठी खोलेर हामीले ल है फलानु ठाउँमा यसो गरेका छौँ भने गर्वका साथ भन्न सक्ने एउटा ठाउँ बनाउनु पर्यो के
किनकि यो कार्यक्रम भनेको प्रत्येक घर घरमा जनताले सुन्दैछन्। गौरिगङ्गा नगरपालिकाको प्रत्येक घर घरमा होइन, यो नगरपालिकाको सबै जनप्रतिनिधिले पनि सुनिराख्नु भएको छ। र जसरी तपाईँले भन्नुभयो कि क्वारेन्टाइन भनेको गौरिगङ्गा नगरपालिकामा नाम मात्रैको क्वारेन्टाइन छ, त्यहाँ सेवा सुविधा केही पनि छैन, अवस्था अस्तव्यस्त र नाजुक अवस्था छ तपाईँले भन्नुभयो होइन।
छ। तपाईँको हामीले यो क्वारेन्टाइन बनाएको स्थलमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। म एउटा कुरा के भन्छु भने स्वास्थ्यका अहिले हामी देखिरहेका छौँ धनौरीमा एउटा चाहिँ बिमारी देखिँदाखेरि त्यहाँ डाक्टरले चेक गर्ने डाक्टर गइरहेको अवस्था छैन र तिनलाई हामी यिनी डाक्टरहरू नर्सहरूलाई कसरी ड्रेस उपलब्ध गराउने, सबभन्दा ठुलो कुरा त हामीले उहाँहरूलाई ड्रेस उपलब्ध गरायौँ भने बल्ल उहाँले नजिकबाट हेर्न सक्ने र निहाल्न सक्ने अवस्थाहरू हुन्छ। ड्रेसहरू आइपुगेको छैन, मेसिन त कुरै छोडिदिनुहोस्, अब हामीले सामान्य चिज ड्रेस त ल्याउन सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर यस्तो अवस्थामा त आफ्नो स्वार्थभन्दा पनि माथि उठेर काम गर्न सक्नुपर्छ। यस्तो अवस्थामा देश नै त्रसित भएको अवस्थामा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न सक्नुपर्छ मिलन सापकोटाजी होइन।
सक्नुपर्छ एकदम
सबैले जनताको पक्षमा सोच्न सक्नुपर्छ होइन।
हो
त्यो अवस्था रहेन त्यसो भए यो नगरपालिकाभित्र, गौरिगङ्गा नगरपालिकाभित्र तपाईँ आफै जनप्रतिनिधि भएर पनि विरोध गर्नुपर्ने अवस्था आयो।
आयो, एकदम क्लियर कट कुरा म भन्न चाहन्छु यो अवस्था।
सिधा प्रश्नको सिधा जवाब है। कुकुरको पुच्छर 12 वर्ष होइन ढुङ्ग्रामा हाल्यो जस्ताको तस्तै भने जस्तै भयो।
हजुर
अहिलेसम्म यस्तो कठिन परिस्थितिमा पनि गौरिगङ्गा नगरपालिकाले जनताको पक्षमा काम गर्न सकेन। कोरोनाको त्रास भइरहँदा होइन नगरपालिकाले लापरवाही गर्यो। कोरोनाको लागि जुन बजेट छुट्याएको थियो त्यसको सही सदुपयोग भएन भन्ने तपाईँको आरोप।
एकदम मेरो आरोप त्यही नै हो।
तर तपाईँको आरोपमा सत्यता छ कि छैन? भोलि तपाईँले मिडियामा यसरी बोलिरहँदा तपाईँले पनि प्रुफ दिनु पर्ला, प्रमाण दिनु पर्ला उहाँहरूलाई आरोप लगाइसकेपछि।
तपाईँ सुन्नुहोस् न, आरोप लगाइसकेपछि मैले प्रमाण सहितको आरोप लगाउने मेरो सिस्टम हो। हेर्नुहोस्, म कसैलाई पनि त बिना प्रमाणले म बोल्दैन कुनै ठाउँमा पनि।
हजुर हजुर,
र पहिलो कुरा के हो भने हामीले कोरोनाको लागि जब बजेट छुटिसक्यो, प्रदेशले पनि छुट्याइसकेपछि हामीले कोरोनालाई के गर्ने, के गरेर हामी जनतालाई चाहिँ उ गर्न सक्छौँ त भन्दाखेरि सुरुमा हामीले डाक्टर, पहिलो कुरा भनेको डाक्टरहरू नर्सहरूलाई हामीले कसरी चाहिँ उहाँहरूलाई खुसी बनाउने र कसरी खुसी बनाएर उहाँहरूबाट काम लिने, उहाँहरूलाई कसरी ड्रेस दिने होइन। ड्रेस भइसकेपछि उहाँहरूले लगाउने कपडा आइसकेपछि बल्ल पो उहाँले चेक गर्ने हो, होइन भने त डाक्टरलाई पनि आफ्नो ज्यानको माया त छ नि त।
हतियार बिनाको सिपाही जस्तै छन् होइन स्वास्थ्य कर्मीहरू, केही पनि छैन उहाँहरूसँग,
स्वास्थ्य कर्मी पनि हतियार बिनाको सिपाही, साँच्चै भन्नुभयो हतियार बिनाको सिपाही जस्तो मैले महसुस गरेको अवस्था हो यो।
केही पनि छैन उहाँहरूसँग, स्रोत साधन भन्ने कुरा केही पनि छैन, खाली हातमा कुरेर बस्नुपर्ने अवस्था छ। तर यस्तो चरम लापरवाही त नगर्नु पर्ने नि त नगरपालिकाले होइन।
खालि चाहिँ नि यो कुरेरै बस्नुपर्ने अवस्था, त्यसले चाहिँ कतिको प्रभावकारी हुने र नहुने भन्ने कुराहरूले आफै बुझ्न सकिने अवस्थाहरू
अस्ति छलफल राखेको थियो, मैले त्यहाँ प्रष्ट हिसाबमा भनेको छु मिलन सापकोटाजी होइन, नगरपालिकाले एउटा छलफल राखेको थियो, त्यो छलफलमा मैले के भने भन्दा तपाईँहरू एक्सनमा जानुहोस्, काम गर्नुहोस्, भाषण गर्ने बेला होइन। यति बेला जनतामा साँच्चीकै भन्ने हो भने एकदमै त्रास छ। गाउँघरमा जानुहोस् तपाईँ, जनताको समस्या बुझ्ने हो भने जनता एकदमै डराएका छन् होइन, बाँच्न चाहन्छन् जनताहरू।
हो।
तर यस्तो संवेदनशील कुरामा तपाईँले नै भन्नुभयो कि नगरपालिकाले यसरी लापरवाही गर्नु त गलत हो नि त।
एकदम गलत हो, एकदम गलत हो।
जनप्रिय माध्यमिक विद्यालयमा क्वारेन्टाइन छ, त्यहाँ केही पनि व्यवस्था छैन होइन।
व्यवस्था अब देखिएकै छ हजुर, सबै जहाँ गएर हेर्न सकियो। त्यहाँ व्यवस्था भन्ने कुराहरू दुईजना बस्नु भएको छ, बिचरा उहाँहरू पनि रुल्ल न टुल्ल जस्तो भएर बसेको अवस्था। म अस्ति मात्रै गएँ त रुल्ल न टुल्ल भएर म पानी ट्याङ्कीको त्यो ट्याङ्की लिएर गएको थिएँ, त्यो रुल्ल न टुल्ल अवस्था देखिरहेको छु मैले।
हजुर, तर यो जुन बजेट छुट्याएको छ यस्तो अवस्थामा त समयमै बजेटको त सही सदुपयोग गर्नुपर्ने हो नि है।
हो, कुन चिजको विशेष आवश्यकता हो?
खर्च कोही पनि विरोध गर्ने मान्छे छैनन् हैन, सबैले हो कि होइन?
एकदम हामीले यदि राम्रो काम गर्नुपर्छ, चाहिने चिज हामीले ल्याउनुपर्छ भने बजेटको विषयमा कसैले पनि यो विषयमा विरोध गर्ने अवस्थै देख्दिनँ मैले,
कसैले पनि भोलिको दिनमा विरोध गर्ने ठाउँ रहँदैन।
एकदम रहँदै रहँदैन।
यही अवस्था रहने हो भने भोलि महामारीको हिसाबमा नगरपालिकामा त्यसो भए होइन कोरोना सङ्क्रमितको महामारी हुन पनि सक्छ, यस्तै लापरवाही भयो भने।
होइन, त्यसरी त हुँदैन। जहाँसम्म हामीले पनि आफ्नो वडाहरूमा जहाँसम्म जति सकिन्छ टोल टोलमा भलमनसाला लगाएर पनि हामीले यो इन्डियाबाट आएका मान्छेहरूको रिपोर्ट कोही छुटपुट पनि होलान्, यो मध्येमा सबै क्लियर आएको डाटा होला भन्ने मैले ठान्दिनँ, छुटपुट पनि हुन सक्छन्। जो किसिमको हामीले डाटाहरू निकालिराखेका छौँ, अझै पनि हामी अध्ययनमै छौँ, को आइरहेछ को आएको छ त्यसको अझै पनि हामी खोजी गर्ने तयारीमै छौँ। र हामीले गाउँ टोलमा
त्यसमा कतै कतै मिलन सापकोटाजी है, तपाईँले नगर प्रमुख भीम देउबाको विरोध गरिरहँदा तपाईँले कुनै व्यक्तिगत लान्छना लगाएर आफ्नो सस्तो लोकप्रियताको लागि त यो काम गरिराख्नु भएको छैन, यो पनि क्लियर पारिदिनुहोस् है, किनकि यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो है।
मिलन सुन्नुहोस्, एउटा कुरा यति मात्रै बुझिराख्नुहोस्, मिलन सापकोटाले आफ्नो लोकप्रियताको लागि केही पनि गर्दैन हजुर, केही गर्न चाहँदैन। आफ्नो लोकप्रियताको लागि मिलन सापकोटाले केही गर्न चाहँदैन, यो त तपाईँ ढुक्क रहनुहोस्। म सम्पूर्ण जनतावासीमा यो प्रश्न बनाउन चाहन्छु, आफ्नो लोकप्रियताको लागि मिलन सापकोटा कहीँ केही गर्न सक्दैन।
तर कतिपय व्यक्तिका स्वार्थहरू हुन्छन् होइन, आफूले विरोध गर्ने र सस्तो लोकप्रियताको लागि जनताको माझमा लोकप्रिय बन्नको लागि तपाईँले कतै नगर प्रमुख भीम देउबाको विरोध गरिराख्नु भएको छ कि वडा अध्यक्षज्यू? त्यस्तो पनि हुन सक्छ नि त मान्छे।
यदि मिलन सापकोटाले आफ्नो लोकप्रियताको लागि गर्थ्यो भने दुनियाँ चाहिँ मिडिया यताउता गरिसक्थ्यो, तर मलाई त्यो स्वार्थ छैन। म कसैलाई खसालेर म कसै माथि बन्न चाहने मेरो इच्छा पनि छैन हजुर, किनभने त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। एफएममा आएर दुनियाँभरिको बोलेर मान्छे ठुलो बन्दैन हजुर। एउटा कुरा म यो तपाईँलाई प्रश्न बनाउँछु, मान्छेको विचार सही छ भने त्यो मान्छेले दुई दिन हेप्न सक्छ, तर सधैँभरि हेप्न सक्दैन। मान्छेले कुरा बुझ्छ लास्टमा।
तपाईँ जनताको पक्षमा हुनुहुन्छ, त्यसो भए यो क्वारेन्टाइन जुन छ यसको व्यवस्थापन चाँडोभन्दा चाँडो हुनु पर्यो, सही व्यवस्थापन। यस्तो नाम मात्रैको क्वारेन्टाइन खोलेर कुनै काम छैन, कुनै अर्थ छैन।
एकदम चाँडोभन्दा चाँडो हुनु पर्यो, सही व्यवस्थापन हुनु पर्यो। त्यसपछि हामीले के के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, मेयरज्यूले पनि हामीलाई भन्नु पर्यो। त्यसपछि हामी आफ्नो ज्यान दिएर लाग्न तयार छौँ। म तपाईँलाई यतिसम्म पनि भन्न चाहन्छु।
तर क्वारेन्टाइनको लागि होइन, कोरोना भाइरस नियन्त्रणको लागि छुट्याएको बजेट त समयमै खर्च हुनुपर्ने हो नि त, यो त कुनै कसैको गोजीमा खल्तीमा राख भनेर छुट्याएको बजेट होइन नि।
होइन, यो चाहिँ सही सदुपयोग हुनु पर्यो भन्ने हाम्रो पनि मान्यता हो हजुर।
किन भएन त सही सदुपयोग? तपाईँले नै भन्नुभयो, के कारण भएन भन्नुहोस् त, के छ तपाईँको बुझाइ?
मैले भने नि, सही सदुपयोग भन्नाले यसलाई कसरी सदुपयोग गर्ने भन्ने प्लान एउटा चाहिँ जुन हुनुपर्थ्यो, अथवा यो डाक्टरहरूलाई ड्रेसको कुराहरू भयो, त्यहाँ चाहिँ खानापिनाको व्यवस्थाको कुराहरू भयो, त्यहाँ खानापिना कसले बनाइदिने, हामीले कसरी खटाउने मान्छेहरूलाई भन्ने टोटल प्लान हुनुपर्छ क्या हजुर। यो टोटल प्लानले बल्ल प्लान गरेर अगाडि बढेको चिजले फेल खाँदैन।
कुनै पनि प्लान भएन,
यो प्लान मलाई कस्तो लाग्छ भने यो एकाएक चाहिँ अब यो यसरी राख्ने यसरी राख्ने भन्ने कुराहरू 10-11 वटा वडा अध्यक्षहरू भनेर भयो। त्यसपछिको फेरि हामीलाई खबर कहाँ के गर्ने कसो गर्ने भनेर यो खबरै आउँदैन,
कुनै समन्वय हुँदैन, एक आपसमा
एक आपसमा समन्वय हुँदैन। अनि त्यसपछि तपाईँको अब नर्सहरूले हामीलाई फोन गर्छ, हामी के गरौँ ल भन्नुहोस्, हाम्रो हातमा त केही पनि छैन।
सहकार्य हुँदैन, मनपरी भयो कोरोना भाइरसको।
अब हाम्रो हातमा केही पनि छैन, हामी के गरिदिउँ?
तपाईँहरू भनेको तपाईँलाई कुनै पनि अधिकार पनि दिएको छैन त्यसो भए वडा अध्यक्षहरूलाई नगरपालिकाले।
एकदम।
अब अधिकार दिया भए त म सबै चिज चामल दाल सबै साबुन सरफ त्यहाँ के के चिज चाहिने हो म सम्पूर्ण चिज पुगाइदिन्थेँ कि हजुर। गोडैपुरबाट मजाले चाहिँ पुगाउन सक्थेँ।
भनेपछि त्यहाँ केही छैन, क्वारेन्टाइनमा कुनै पनि केही छैन है?
केही देखिया छैन हजुर, म त गएकै हो, अब नदेखिएको कुरा नदेखिएकै भन्ने हो।
वास्तविक कुरा बोल्न तपाईँलाई कुनै हिचकिचाहट छैन, डर छैन?
छैन, छैन, एकदम छैन।
तर भोलि तपाईँले अब स्पष्टीकरण दिनुपर्ने हुन्छ नगरपालिकामा यो कुरा बोलिरहँदा। स्पष्टीकरण दिन तपाईँ तयार हुनुहुन्छ मिलन सापकोटाजी?
हजुर एकदम तयार छु म, एकदम भरिपूर्ण तयार छु म।
तपाईँलाई कुनै डर छैन
मलाई त्यस्तो डरको लागि हामी बोल्नुपर्छ र भने हामीले त जनताको लागि बोलिदिने हो के,
जनताको?
यसो गरौँ भन्ने हो के। हामीलाई त्यो डर मानी मानी किन बोल्नु परेको छ, के का लागि बोल्नु परेको छ डर मानेर?
अब अन्तिममा के भन्न चाहनुहुन्छ वडा अध्यक्षज्यू? तपाईँ यो सुनौलो समाचारको विशेष प्याकेज सिधा प्रश्नको सिधा जवाबमा हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। तपाईँले भन्नुभयो गौरिगङ्गा नगरपालिकामा जुन क्वारेन्टाइन स्थापना गरिएको छ जनप्रिय माध्यमिक विद्यालय लिकमा र मालिका माध्यमिक विद्यालय चौमालामा, यी क्वारेन्टाइन बनेको नाम मात्रैको भए, यहाँ कुनै सेवा सुविधा छैन र यसमा मेरो पूर्ण असहमति छ। तपाईँले भनिरहँदा प्रत्येक घर घरमा गौरिगङ्गा नगरपालिकाको प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ होइन? तपाईँले भन्नुभयो नगरपालिकाले कोरोनाको नियन्त्रणको लागि छुट्याएको बजेटको पनि सही सदुपयोग भएन भन्नुभयो। सम्पूर्ण श्रोता दर्शकलाई अन्तिममा एकदमै छोटोमा यो विषयमा के भन्न चाहनुहुन्छ?
म सुरुमा त के भन्न चाहन्छु भने मेयर साहबलाई सुरुमा अझै पनि केही बिग्रेको छैन, जो हामीले क्वारेन्टाइन बनाएका छौँ, ठाउँ बनाएका छौँ, त्यो ठाउँमा अझै पनि गएर हेरेर कहाँ कसलाई खटाउनु पर्छ र त्यो सामानहरू के के चाहिने हो त्यो सामानहरू सम्पूर्ण उपलब्ध गराइदिएर त्यहाँ चाहिँ जनतामा त्यो एउटा किसिमको राम्रो सन्देश ल्याउन मैले मेयर साहबलाई आग्रह पनि गरेँ। र दोस्रो कुरा मैले आम जनतालाई अथवा आमा बुवा दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई म के भन्न चाहन्छु भने जुन किसिमको आज देश लकडाउनको अवस्थामा छ र सरकारले यो लकडाउन गरेको बेलामा प्लिज म दस औँला जोडेर भन्न चाहन्छु कि तपाईँहरू घरभन्दा बाहिर ननिस्किदिनुहोस्, राम्रोसित बसिदिनुहोस्, आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्ने एउटा यो मेरो मूल ऊ हो। र मैले सम्पूर्णलाई दस औँला जोडेर यो वडा अध्यक्षको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। हजुर,
Thank you so much, धन्यवाद छ मिलन सापकोटाजी, आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मिलन सापकोटा। सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गर्दै गौरिगङ्गा नगरपालिकामा जुन कोरोना सङ्क्रमण नियन्त्रणको लागि नगरपालिकाले बजेट छुट्याएको छ, यो बजेटको सही सदुपयोग हुनुपर्छ र क्वारेन्टाइन जुन स्थापना गरिएको छ यसको सही व्यवस्थापन गर्नु पर्यो। हामी पनि आग्रह गर्न चाहन्छौँ यो कार्यक्रम मार्फत सम्बन्धित निकायसँग, किनकि यति बेला देश पुरै लकडाउनको अवस्थामा रहेको छ, जनतामा सन्तासको अवस्था छ। यति बेला सबैले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरौँ, जनताको पक्षमा काम गरौँ, जनताको जुन हिसाबमा त्रास छ यसमा मलम लगाउने काम गरौँ। र जुन हिसाबमा वडा अध्यक्षज्यूले भन्नुभयो कि गौरिगङ्गा नगरपालिकाले कोरोना नियन्त्रणको लागि बजेट छुट्याएको छ, यसको सदुपयोग भएन उहाँले भन्नुभएको छ हामीसँग कुराकानी गर्दै। त्यसै गरी जुन क्वारेन्टाइन स्थापना गरिएको छ यसको व्यवस्थापन एकदमै नराम्रो छ, चरम यसमा नगरपालिकाको लापरवाही छ र यसमा मेरो पूर्ण असहमति छ भनेर उहाँले हामीसँग कुराकानी गर्दै आफ्नो भनाइ व्यक्त गर्नुभएको छ। पक्कै पनि यदि उहाँले भनेको जस्तो लापरवाही हो, त्यहाँको व्यवस्थापन साँच्चीकै फितलो हो र नगरपालिकाले छुट्याएको कोरोना नियन्त्रणका लागि छुट्याएको बजेटको सही सदुपयोग भएको छैन भने सम्बन्धित निकायको यसतर्फ ध्यान जाओस् भन्दै कोरोना भाइरसबाट हामी बचौँ, बचाउँ, लकडाउनको पूर्ण हिसाबमा पालना गरौँ, सबैजना घरमै बसौँ भन्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।